चिकन लेग पिस है, KFC style पुरै। हेलो एभ्रिवान, नमस्ते, जय मसीह। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज फेरि पनि मैले तपाईँहरूको माझमा नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। र आजको मकबाङमा चाहिँ अब स्पेसल पोर्क मोमो रहेको छ होइन, अनि अब KFC style chicken fry रहेको छ है, ससेज भइहाल्यो, स्पाइसी करी नुडल्स, अचार छ बबाल मोमोसँग खानको लागि होइन, र कोल्ड ड्रिङ्क्समा चाहिँ कोको कोला रहेको छ है त, जिरो सुगरवाला। 2024 को क्रिसमसको तपाईँहरू सम्पूर्णलाई शुभकामना र 2025 को तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरू खाने समय भएको छ भने सँगै खाँदै इन्जोय गर्नुहोला। म चाहिँ मस्त खाएर इन्जोय गर्नेछु। ल साथीहरू, आजको भिडियोलाई म चाँडोभन्दा चाँडो अब सुरु गर्न चाहन्छु र सुरुमा चाहिँ कोल्ड ड्रिङ्क्सबाटै सुरु गरौँ होला। ल साथीहरू है, कोको कोला। ओ। ल साथीहरू है। ल साथीहरू, अब मोमोबाट अगाडि बढौँ ल। यो चाहिँ पोर्क मोमो है, यो चाहिँ सानो सानो बनाएको छ होइन, यो वान बाइटमा टक्क मजा हुन्छ कि। ल साथीहरू, फर्स्ट बाइट ल। दामी भएछ। मोमो चाहिँ है तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, म चाहिँ वान बाइटमा खान सक्यो भने चाहिँ एकदम मजा क्या। धेरै ठुल्ठुलो पिस बनायो भने फेरि खान सकिँदैन नि त होइन। ससेज। यो चाहिँ एकदम स्पाइसी करी नुडल्स है।
मेरो चाहिँ मोमो एकदमै फेभरेट। हातैले खान्छु है, धेरै मसिनो भएर आएन क्या, चम्चा फेरि रेडी गरेको छैन त्यही भएर।
साथीहरू, आज खानामा यति व्यस्त भयो कि बोल्न शब्द निस्केको छैन यार। ल साथीहरू, आजको भिडियोको लास्ट लास्ट मोमो है। ल साथीहरू है, आजको भिडियो चाहिँ पुरै कम्प्लिट भइसकेको छ। मस्त खाएर इन्जोय गरेँ होइन, पक्कै पनि तपाईँहरू पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला है। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु है। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। र जाँदा जाँदै फेरि पनि तपाईँहरू सम्पूर्णलाई 2025को शुभकामना। तपाईँहरू 2024को धेरै अधुरा कामहरू होइन, सफल हुन नसकेका कामहरू धेरै छ भने पक्कै पनि तपाईँहरूको 2025मा पुरा होस् होइन, म कामना गर्न चाहन्छु। र यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्ते, बाई।